राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले हिरासतबाट निस्किए लगत्तै हिजो साँझ प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा महत्वपूर्ण भेटवार्ता गर्नुभएको छ। सरकारको नेतृत्व सम्हालेपछि प्रधानमन्त्री कार्कीसँग लामिछानेको यो पहिलो औपचारिक भेटवार्ता हो। पार्टी उपसभापति द्वय डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले, नेता शिशिर खनाल र सोभिता गौतम सहित बालुवाटार पुग्नुभएका लामिछाने सहितको टोलीले तोकिएको समयमै निर्वाचन हुनुपर्नेमा जोड़ दिँदै जेनजी आन्दोलनका क्रममा उठेका मागहरू सम्बोधन गर्न पनि आग्रह गरेको छ। साथै नेताहरूले संघीय निर्वाचनमा मतदान तथा उम्मेद्वारीको उमेर हद घटाउन प्रक्रिया अगाडि बढाउन पनि आग्रह गरेको छ। भेटपछि संचारकर्मीलाई बालुवाटारमा प्रतिक्रिया दिँदै रासोपाका नेता शिशिर खनालले सभापति लामिछानेले पुनः पार्टीको जिम्मेवारी सम्हालेको औपचारिक जानकारी गराएको र निर्वाचनको वातावरण सुनिश्चित गर्नुभएको बताउनुभयो। उहाँले सरकार र जेनजी समूहबीच भएको सम्झौता कार्यान्वयन र युवाहरूको राजनीतिक सहभागिताबारे छलफल भएको पनि जानकारी दिनुभएको छ। नेता खनालले सरकारको एकमात्रै र प्रमुख कार्यभार निर्वाचन गराउनु रहेको भन्दै आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको तयारीबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ।